साहुजी आज त पानी पनि पर्यो, के गरौँ, छुट्टी गरौँ होला हौ।
कहाँ जहिले छुट्टी गरेर हुन्छ हौ केटा हो। यहाँतिर बोराहरू छ त, यसो त्यो बोरा सोरा उडेर गर न हौ।
के खानु नपाएर आएको जस्तो लाग्यो क्या तपाईँले साहुजी?
खराब हो जाएगा मैं।
कस्तो बोरा ओरेर काम गर्छु?
काम गर्नु मन छ भने गर भाइ, यसो ठुलो कुरा नगर है, फेरि मलाई मन पर्दैन नि यस्तो कुरा त।
खानु नपाएर आएको जस्तो गर्छ मुला घिन मुलामा।
मुला बोरा ओरेर काम गर्नु भन्दो रहेछ मुला।
अब टक्क घरमा गइन्छ, टर्केको मासु खाइन्छ।
हिजो काटेको छ नि त।
साहुजी आज त पानी पनि पर्यो, के गरौँ, छुट्टी गरौँ होला हौ।
कहाँ जहिले छुट्टी गरेर हुन्छ हौ केटा हो। यस्तो पाराले त अनि मेरो पर्सि ढलान कसरी हुन्छ यार? काम पैसा चाहिने भए काम गरौँ।
थाकेको पनि छ, काम गरेको नन स्टप एक महिना भइसक्यो, पानी पर्यो, छुट्टी गरौँ क्या हो।
जहिले छुट्टी छुट्टी भनेको यत्रो भइसक्यो, वाल सबै यहाँ सबै उस भएर हेर त्यहाँ कसरी लेउ लागिसक्यो, अनि पर्सिको दिन ढलान छ, यसरी कसरी हुन्छ त यार पर्सि यो पाराले त।
त्यही दिन पनि भयो, अब छुट्टी पनि गरौँ भन्ने ऊ छ, काम नि अब जिउ नि साह्रो थाकेको छ।
ढलान सकाएर गरौँ न, गर्ने भए पनि अब ढलान चाहिँ गरौँ, वाल सबै यसरी लेउ लागिसक्यो है। धेरै
होइन कसरी गर्ने अब तपाईँले पनि बुझिदिनु पऱ्यो नि यति कुरा त। अब पानी परिरहेछ, अब समय मौसम यस्तो छ, तपाईँलाई पनि थाहा छ नि, हामीलाई नि गाह्रो हुन्छ अब काम गर्दा, हाम्रो पनि ज्यान हो।
कि त हामीलाई रेनकोट ल्याइदिनु पऱ्यो साहुजी, अब के गर्ने?
पानी त अब परिहाल्छ, जहिले पर्ने अब मौसमै यस्तै छ, अब मिलाएर गर्नु पऱ्यो नि त, अलिअलि त भिजी नै हाल्छ। अब काम गर्ने अब त्यसरी सुविधा सबै खोजेर नि भएन। यहाँतिर बोराहरू छ त, यसो त्यो बोरा सोरा उडेर गर न हौ।
के खानु नपाएर आएको जस्तो लाग्यो क्या तपाईँले साहुजी?
खराब हो जाएगा मैं माँ।
के खानु नपाएर आएको जस्तो लाग्यो क्या तपाईँले साहुजी? कस्तो बोरा ओरेर काम गर्छ?
काम गर्नु मन छ भने गर भाइ, यसो ठुलो कुरा नगर है, फेरि मलाई मन पर्दैन नि यस्तो कुरा त।
भयो नि तपाईँले फेरि पानी पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले ठुलो कुरा भयो। ज्यान होइन, हाम्रो चाहिँ शरीर होइन, हामी चाहिँ घाम पानी नभए तपाईँकोमा काम गर्नुपर्ने भन्ने छ, हामी चाहिँ खानु नपाएर आएको हो।
त्यस्तो छ हो भनेदेखि अब तिम्रो घरमा अब सबै कुराबाट पुग्छ भनेदेखि किन काम गरी हिँडिरहेको त? जाऊ न घरमा जाऊ, तिमीलाई जबरजस्ती काममा।
मेरो हिसाब गर्नु बाँकी छ, त्यो पहिलाको हिसाब गर्नु म जान्छु ल, अहिले छोडिदिनु।
मेरो पनि गर्नु पऱ्यो नि त हिसाब त।
छैन, अब कसरी हिसाब गरेर दिनु हौ मैले यार? खै त अनि काम यो अनि ढलान गर्नु भनेर यत्तिकै अनि यो आलो तल्लो पारेर छोडेर हुन्छ? मेरो यो सामानको ज्याला कसले बे गर्ने?
पैसा दिइरहेछ यो किसानले, किसिस पो गर्दो रहेछ, यसलाई प्लाकार्ड अहिले।
किन किच किच गर्नु आउनुभयो यहाँ? तपाईँ र हाम्रो सम्बन्धै छैन।
पैसा नदिएको हो र?
साहुजी हो, उसलाई मैले भनेको।
यस्तो पैसा दिनु
एक दिन आज पानी पऱ्यो छुट्टी गरौँ भन्दाखेरि नदिने कस्तो मुला माछाले आलु जस्तो छ।
ठुलो कुरा पो गर्नु थाल्यो त झन् झन्। अब यही तालले हो भने चाहिँ भोलिदेखि काममा नआऊ है भाइ, यस्तो ठुलो कुरा गर्ने रहेछ।
म आउँदैन, के गर्छ? म आउँदैन, काम नि गर्दैन, त्यो मलाई खानु नपाएर आएको होला।
अहिले हिसाब गरेर त्यो होइन। होला, हाम्रो हिसाब गर्दैन नि त अब। के गरेको?
के मैले काम गर्ने मान्छे नपाउने हो र यार? पैसा भए मान्छे पाइहाल्छ नि यार, मैले नि फ्रीमा त लगाएको होइन।
खानु नपाएर आएको जस्तो गर्छ मुला घिन मुलामा।
मुला बोरा ओरेर काम गर्नु भन्दो रहेछ मुला।
अब टक्क घरमा गइन्छ, टर्केको मासु खाइन्छ।
हिजो काटेको छ नि त।